Yes, it's 5 and we are live already. हामी कान्तिपुर टिभीमा लाइभ आइसकेका छौँ अनि फेसबुक पेज मार्फत पनि हामी लाइभ स्ट्रिमिङमा आइसकेका छौँ guys. So be ready to have a wonderful evening ahead with us here in Call Kantipur with me Neelam and Trijal.
So guys, buzz us, you guys know the number and call us. Message आएको छ भने चाहिँ हेर्दैछु यहाँनिर। लाइभ पनि स्टार्ट भइसकेको छ, सो मेसेजहरू आएको छन् भने very great. If not, we'll let you know about the topic for today है। त्यसो सुरुबाटै मेसेज पठाउने यहाँलाई पनि सजिलो हुन्छ। र आज चाहिँ हामी सागको हिजो भर्खर साग, खाने साग होइन, हरियो साग होइन, यो हाम्रो साउथ एसियन गेम्स, त्यो सागको बारेमा कुराकानी गर्न चाहन्छौँ। सो होप धेरैजना फेरि साग भन्दा साग, अहिले त राम्रो साग पनि पाइँदैन जाडो महिनामा भनेर सोचिराख्नु भएको थियो होला। But yeah, we talking about साग, सो भन्दा पनि त्यही भयो क्या अब दिमाग।
साग साग नै भयो होइन।
Anyways guys, so we're talking about SAG. So 13 South Asian Games को बारेमा हामी कुराकानी गरिरहेको छौँ र क्लोजिङ सेरेमनी हिजो थियो 10th of December. So we all knew that it was going to happen from 1st देखि 10th सम्म। र हिजोको opening ceremony, lot of things happened and I'm sure we did talk about it yesterday. र कतिपय कुराहरू छन् जुन चाहिँ हामी आज पनि कुराकानी गर्न चाहन्छौँ। सो आज चाहिँ हामी लास्ट कुराकानी गरिदिन्छौँ होइन सागको, त्यसपछि we'll move on with that. So I think this जल्दो बल्दो टपिक नै साग नै छ अहिले। So we decided let's talk about it, why not talk about it होइन त?
यस, अब हरेक कुरा अब राम्रो भइरहेछ भने पक्कै पनि राम्रो कुरामा चाहिँ हामीले फोकस गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ अनि तपाईँहरूले पनि त्यही मान्यताका साथ अगाडि बढ्नुपर्छ गाइज। सो अहिले देशमा चाहिँ के चाहिँ एकदमै राम्रो कुरा भइरहेको छ भन्दाखेरि yes, we Nepalese are really really satisfied with the wonderful completion of this 13 South Asian Game जुन चाहिँ डिसेम्बर 1देखि डिसेम्बर 10 हिजोसम्म चाहिँ चलेको थियो अनि हिजो चाहिँ क्लोजिङ सेरेमनी रहेको थियो। एन्ड यस, अब ओपनिङ सेरेमनीको त हामी कुरा गर्दा गर्दा 10 दिन बितेको थियो होइन, अब क्लोजिङ सेरेमनीको कुरा गर्दा चाहिँ अर्को 10 दिन बिताउने हो कि?
But you're very wrong here. I don't think Nepalese people can ever be satisfied. कहिले पनि हामी हाम्रो नेपाली जनतालाई चाहिँ कहिले पनि सेटिस्फाई चाहिँ गर्न सक्दैनौँ, एकदम गाह्रो काम हो त्यो। र त्यसको सन्दर्भमा दुई चारवटा जोकहरू पनि छ, दुई चारवटा रियल इन्सिडेन्ट पनि छ, हामी एकछिनमा कुराकानी गर्छौँ त्यसको बारेमा। But yes, everything happened very nicely. जुन तरिकाको एक्सपेक्टेसन थियो I think त्योभन्दा नि धेरै राम्रो तरिकाले चाहिँ इभेन्ट भएको छ। र किनभने हामी सबै त्रसित हुनुको पछाडि कारण के थियो भने स्टेडियम रेडी थिएन होइन। सो स्टेडियम रेडी नभए पनि government had lot of things in plans र स्पोर्ट्स कमिटीदेखि लिएर जो जो अर्गनाइजेसन मिलेर काम गर्नुभयो, they had lot of surprises for the Nepali audience भन्छु म चाहिँ। ओपनिङ सेरेमनीको कुराकानी गरौँ, lot of surprises, we didn't expect that, expect नै थिएन कि त्यस्तो राम्रो तरिकाले चाहिँ ओपनिङ सेरेमनी हुन्छ भनेर।
Yes,
All we thought was like जसरी नर्मल ओपनिङ सेरेमनी हुन्छ त्यो भइ नै हाल्छ। But aside from that, yeah, टेक्नोलोजीहरू त्यति चलाएर लाइट सोजहरू हुन्छ भनेर चाहिँ I don't think कसैले पनि एक्सपेक्ट गर्नु भएको थिएन।
the usual one.
And it was really nice, it was really amazing to see that. र हिजो पनि हामीले त्यसकै एउटा झलक चाहिँ देख्यौँ पनि होइन। सो हिजोको पनि it was pretty nice.
Yes, especially for me, the highlight of the closing ceremony was the drone showcase. Oh my God. So for the very first time, नेपालमा चाहिँ यस्तो राम्रो तरिकाले ड्रोनको सोकेस चाहिँ हामीले पहिलोपटक हेर्न पायौँ होइन। त्यही माथि पनि कति मजा मजाको कृतिहरू चाहिँ अब बनाइएको थियो होइन, हाम्रो देशको म्यापदेखि लिएर अब पशुपतिनाथको अनि स्वयम्भूनाथको अनि धेरै अनि हाम्रो चाहिँ अब फ्ल्यागको पनि कृतिहरू बनाइएको थियो आकाशमा होइन। सो पक्कै पनि number one highlight of the closing ceremony for me and for you guys as well must be the wonderful drone showcase होइन त? सो मलाई लाग्छ धेरैजनाले चाहिँ त्यही नै भन्नुहुन्छ होला होइन। सो गाइज, सो आजको लागि अब तपाईँहरूलाई पनि हामी त्यही नै सोध्न चाहन्छु कि जुन योपालिको 13 साउथ एसियन गेम रहेको थियो जुन चाहिँ हाम्रो देशमा हाम्रो क्यापिटल सिटीमा चाहिँ अर्गनाइज गरिएको थियो फर the 10 days. So तपाईँलाई यो 10 दिनभरि चाहिँ क्लोजिङदेखि ओपनिङदेखि क्लोजिङ सेरेमनीसम्म यो 10 दिनभरि चाहिँ तपाईँको लागि चाहिँ योपालिको 13 साउथ एसियन गेम चाहिँ के कुराको लागि चाहिँ एकदमै चाहिँ अब हाइलाइटेड भयो, कुन कुरा चाहिँ तपाईँको लागि एकदमै चाहिँ ल यो कुरा चाहिँ मलाई एकदमै मन पर्यो है योपालिको 13 साउथ एसियन गेम भन्ने छ भनेपछि do share with us. त्यसको लागि चाहिँ dial our numbers 5192002 and 5192003. So छिटो छिटो डायल गर्नुहोस्, give us a call and share your views.
मैले स्वयम्भू चाहिँ देखिनँ हेर होइन।
So I mean बुद्धको चाहिँ अब उहाँ चाहिँ अब फेस चाहिँ बनाएको थियो होइन। सो त्यही भएर अब स्वयम्भूनाथ भन्न आयो कि मलाई चाहिँ।
अब पशुपति पनि म कन्फ्युज छु, पशुपति हो कि अरू कुनै हेरिटेज हो, त्यो चाहिँ म एउटा चाहिँ बनाएको थियो। सो सायद पशुपति हो कि अरू कुनै हेरिटेज हो, त्यसमा चाहिँ
तर माथिको त्यो आकृति हेरेर चाहिँ मलाई चाहिँ पशुपतिको जस्तै लाग्यो।
अनि त्यस्तो आकृति के के को छ हाम्रो देशमा?
अनि मेन पशुपति नै बनाएको होला नि त होइन, because अब देशको हाइलाइटहरू के के छ हाम्रो, म्याप भयो, फ्ल्याग भयो, त्यसपछि अब world heritage site Pashupatinath, world heritage site, अब हाम्रो चाहिँ अब स्वयम्भूनाथ, अब
त्यो काष्ठमण्डप पनि हुनसक्छ जुन चाहिँ छैन अहिले, तर त्यसलाई रिमेम्बर गरेर चाहिँ हुनसक्छ, अरू कुनै दरबारहरू हुनसक्छ। बट एनिवेज I think पशुपतिको समय अन्त म पनि कन्फ्युज छु त्यसमा चाहिँ पशुपति हो कि होइन भनेर। बट अरू चाहिँ स्वयम्भू चाहिँ थिएन, ग्यारेन्टी थिएन स्वयम्भू चाहिँ।
स्वयं I mean हाम्रो चाहिँ बुद्धको चाहिँ अब फेस बनाइएको थियो होइन।
So yeah guys,
सो त्यही भएर स्वयम्भूनाथमा कनेक्ट भयो क्या।
SAARC Games नेपालले टोटलमा चाहिँ 316वटा मेडल, नो 316वटा गोल्ड मेडल थियो यसपालि। 26वटा क्याटेगोरिजबाट चाहिँ जुन चाहिँ गेम्सहरू भएको थियो त्यसमा चाहिँ 316वटा गोल्ड मेडलमा चाहिँ नेपालले चाहिँ 51वटा जितेको छ। र नेपालको लागि चाहिँ एकदम ऐतिहासिक क्षण हो, किनभने 1999को कुराकानी गरौँ, त्यतिखेर जब नेपालमै होस्ट भएको थियो साउथ एसियन गेम्स, त्यतिखेर चाहिँ नेपालले चाहिँ 31वटा मेडल जित्न सफल भएको थियो भने यसपालि चाहिँ अहिलेसम्मको हाएस्ट रेकर्ड हो जुनमा चाहिँ नेपालले चाहिँ 51वटा गोल्ड मेडल जित्न सफल भएको छ। So over the years we can see नेपालले कसरी प्रतिस्पर्धा गर्दैछ, हाम्रो एथलिट्सहरू कहाँ पुगेका छन् भन्ने कुरा चाहिँ यसले पनि साबित गर्छ। र यहीसँग रिलेटेड अरू धेरै कुराहरू पनि जुन जुन हामी कनेक्ट गर्न चाहन्छौँ। र आज चाहिँ कता न कता सार्क गेम्सको राम्रो पक्ष त हामीले हिजो अस्ति त्योभन्दा अगाडि पनि कुराकानी गरि नै रहेछौँ। आज चाहिँ केही गुनासोहरू पनि छन्। लेट्स चाहिँ यो चाहिँ कन्स्ट्रक्टिभ क्रिटिसिजम हो र I think सबैजनाको कन्सर्न पनि हो यो। सो त्यही विषयमा कुराकानी गर्दैछौँ। फेरि अब कस्तो हुन्छ भने कहिलेकाहीँ यसरी पिन पोइन्ट गर्दाखेरि चाहिँ हामीले अर्कालाई पनि भन्न हुन्छ, अरूले हामीलाई पनि भन्न हुन्छ, कति नेगेटिभ गएको, खालि नेगेटिभ कुरा किन मात्र गरेको भन्नुहुन्छ होला। But these are negative comments भन्दा नि these would go for as criticism, आउने सल्लाह सुझाव भनौँ, यस्तो गरौँ यस्तो नगरौँ भन्ने हिसाबमा चाहिँ त्यो हिसाबमा चाहिँ हामी कुराकानी गर्न गइरहेछौँ। नभए हामी नेपालीहरू साह्रै जस पाउन चाहिँ निकै नै गाह्रो हुन्छ। हेर्नुहोस् हामी नेपालीलाई कसैले केही काम गरियो भने पनि। र अब तपाईँ यही हेर्नुहुन्छ भने जुन चाहिँ ड्रोनको थियो, back back let's go to the back photo. हजुर, सो यो तिमीलाई पनि भन्यो नि दुई चारवटा फोटोको तिमीलाई पनि केही केही कमेन्टहरू पढाएको थियो फनी भनेर, मैले पनि दुई चारवटा फनी कमेन्ट्सहरू पढेँ। स्पेसली त्यो बिचको जुन चाहिँ तस्बिर छ जुनमा चाहिँ नेपाल लेखिएको छ, अब कतिजना चाहिँ त बुझेन अरे, उहाँहरूलाई सानो लाग्यो अरे, एन क्यापिटल एन हुनुपर्थ्यो अरे होइन। सो त्यो गुनासो थियो। र अर्को चाहिँ तिमीले कुन चाहिँ भन्यौ त्यो नेपालको म्यापमा के अरे,
अनि अर्को चाहिँ फ्ल्यागको चाहिँ मैले चाहिँ अब हुन्छ ट्विटरभरि नै धेरै नै अब कमेन्टहरू पढेँ होइन, यही पिक्चर सेयर गरेर। कमेन्ट चाहिँ के चाहिँ थियो भन्दाखेरि अब गभर्मेन्टले नै लिपुलेक हटाइदिइसकेपछि अर्काले त दमन गर्ने नै भयो, जुन चाहिँ कर्नर थियो म्यापको, खै त त्यो म्यापको कर्नर भनेर धेरैले क्वेसन मार्क गर्नुभयो होइन। सो अब हुन्छ नि, अब मलाई लाग्छ जुन चाहिँ यो आकृतिहरू बनाइयो आकाशमा ड्रोनलाई चाहिँ अब लिएर होइन, सो एकदमै गाह्रो थियो होला जस्तो लाग्छ मलाई। So every nook and corner चाहिँ एक्ज्याक्ट वेमा चाहिँ त्यो बनाइहाल्न चाहिँ गाह्रो नै थियो होला होइन।
ड्रोनबाट मिल्दै मिल्दैन क्या त्यो गर्नलाई।
सो मलाई लाग्छ हामीलाई पेन्सिलले त हाम्रो म्याप बनाउनु त्यति गाह्रो थियो भनेपछि पक्कै पनि यो गाह्रो काम नै थियो होइन। सो जतिजनाले कमेन्ट गर्नु पर्यो खै त अब लिपुलेकको कर्नर भनेपछि मेबी अब त्यो बनाउँदा बनाउँदा नमिल्यो होला होइन।
I think उहाँहरूले चाहिँ के हेर्नुपर्छ भने ओपनिङ सेरेमनीको फ्ल्याग हेर्नुपर्छ, ओपनिङ सेरेमनीको म्याप हेर्नुपर्छ। सो त्यहाँनिर चाहिँ एकदम प्रिसाइज छन्, फ्ल्याग प्रिसाइज छ, लोगो प्रिसाइज छ, त्यतिखेर सबै थोक प्रिसाइज छ त्यहाँनिर ओपनिङ सेरेमनी, किनभने that was a different mechanism. यसपालि यो सोचिराख्नु भएको छ कसरी गर्यो के गर्यो भने, if you guys don't know, यसपालि 200वटा ड्रोन उडाइएको थियो, 200वटा ड्रोनलाई चाहिँ कम्प्युटराइज गरेर उडाइएको थियो। And I saw this for the second time, live चाहिँ हेरिनँ मैले, लाइभ कहीँ पनि हेरिनँ। I saw this second time. र फर्स्ट चाहिँ मैले अस्ति जुन चाहिँ फिलिपिन्समा पनि अहिले चाहिँ साउथ इस्ट एसियन गेम्सहरू भइरहेछ फिलिपिन्समा, त्यसमा ओपनिङ सेरेमनीमा चाहिँ त्यहाँ पनि 400वटा ड्रोन उडाइएर चाहिँ यसरी नै लाइट सोहरू गरिएको थियो फिलिपिन्समा। So that was interesting for me when I first saw it in Philippines. र त्यसपछि यति छिटो मैले नेपालमा पनि देख्न पाएँ यही कुरा। So I am very happy that we practice this too. र गाइज ड्रोन उडाइराख्या हो, नजिक नजिक उडाउनु मिल्दैन, ठोकिन्छ। सो त्यसले गर्दाखेरि चाहिँ सेप आकारहरू टाढाबाट देख्दाखेरि नदेखिन सकिन्छ। अब हाम्रो बानी त यार गुनासो गर्ने।
यस, अब नुक एन्ड कर्नर त अब हामीले खोज्नै पर्यो होइन। सो अब हाम्रो आजको फर्स्ट कलरलाई सोधौँ न त, उहाँलाई चाहिँ अब कस्तो लाग्यो योपालिको 13th South Asian Games? Hello hello,
जवानजी के छ?
हजुर।
जवानजी तपाईँ यस्तो विद्वान मान्छे, टेलिभिजन म्युट गरिदिनु न।
हजुर,
त्यही भने
के गर्नु खोजेको यहाँ हुँदै भएन, यहाँ तिमीले काम गरेन के?
त्यसो भए यस्तो गर्नुहोस्, फुटाइदिनुहोस्, यसो गर्नुहोस्, फुटाइदिनुहोस्, फुटाइदिनुहोस्,
हजुर,
टिभी फुटाइदिनुहोस्,
के भयो रे,
होस् होस्,
हो फुटाइदिनुहोस्, फुटाइदिनुहोस्, परेको पनि तपाईँ बेहोर्नुहोस् होइन, तर फुटाइदिनुहुन्छ।
पुऱ्याइदिन्छु पुऱ्याइदिन्छु, सक्नुहोस् है, म पुऱ्याइदिन्छु।
फुटाइदिनुहुन्छ?
भयो छैन यार, उहाँको त मलाई भर लाग्दैन साँच्चीकै।
ल
फेरि जमानजी त फेरि खत्रै मान्छे हो होइन?
हजुर हजुर
फुटाउनु भयो?
हजुर हजुर आयो भयो, म पनि आएको नि।
आहा, मलाई लाग्दै थियो त्यही जस्तो लाग्दै थियो, म यहाँ भएर जमानजीले फोन गर्नु भएको जस्तो लागिरहेको थियो। केही भन्नु छ, गुनासो छ तिम्रो केही पोख?
छैन, केही पनि छैन। अब त्यो त भन्न मिलिहाल्यो नि होइन। अब के अरे, अब धेरै मध्ये एकजनाले त अब त सृजलजी तपाईँको लागि कल गरेको भनेर भन्नु परिहाल्यो नि होइन र जमानजी?
हजुर हजुर
है, तपाईँले पनि नभनिदियो भने त फेरि खल्लो होला नि सृजललाई
खै के भन्ने, मैले नि बुझिनँ, उहाँको नि बुझिनँ, दुवैजनाको बुझ्दिनँ म बोल।
है। अब धेरै कलर्सहरूमध्ये अब तपाईँले त
एनिवेज,
हजुर
भन्नु पर्यो नि त सृजलको लागि होइन र?
हजुर हजुर
है।
उहाँले जे भन हजुरै भन्नुहुन्छ, नाइ त कहिले पनि भन्नुहुन्न उहाँले। जमानजी
हजुर भन्नुहोस्।
सुन्नुहोस् न, यसपालिको यो साउथ एसियन गेम्स हेर्नुभयो त यहाँले?
हेरेको थिएँ मैले, भलिबल चाहिँ हेरेको थिएँ हाम्रो।
जस्तो अस्ति जुन चाहिँ ओपनिङ सेरेमनी थियो, हिजो क्लोजिङ सेरेमनी थियो होइन, निकै नै राम्रो तरिकाले गरिएको थियो।
हजुर हजुर
सो यहाँले त्यो हेर्नुभयो होला, खेलकुदहरू सायद हेर्न पाउनु भयो होला। So overall South Asian Games कस्तो लाग्यो त यहाँलाई, इफ हेर्नु भएको छ भने?
मलाई राम्रै लाग्यो। नेपाल सानो देश भए पनि टूमा त आयो,
अह,
हजुर
अरू?
वानमा आए पनि टू त छ नि हाम्रो
है, वानमा
अह,
सानो देश भए पनि।
नआए पनि टूमा चाहिँ जो हामीले सेकेन्ड पोजिसन चाहिँ हासिल गऱ्यौँ है। अनि जमानजी, योपालिको अब 13 साउथ एसियन गेममा केही अब कमी कमजोरी रहेको तपाईँलाई महसुस भएको छ कि छैन?
हजुर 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 भन्नुहोस्। छैन छैन, मलाई त एकदम राम्रो लागेको छ। हेर्नुहोस्,
सबभन्दा मन परेको कुरा के छ त? एकदमै हाइलाइट भएको, एकदमै फरक लागेको, एकदम राम्रो लागेको कुरा चाहिँ के छ यसपालिको दक्षिण एसियाली गेमहरूको चाहिँ? गेमहरूको
मलाई त्यसमा चाहिँ मलाई राम्रो लाग्यो चाहिँ त्यो पुलिसको चाहिँ केटीहरूले चाहिँ मजासँग भलिबल खेल्दाखेरि चाहिँ एकदम हाँस उठ्यो के। म स्याबास स्याबास दिँदै टिभी हेर्दै गर्छु म।
के पुलिसको के भन्नुभयो? पुलिस।
भलिबल?
पुलिसको त्यो टिम छ नि, त्यसमा हाम्रो केटीहरू, त्यसले चाहिँ मजासँग सर्टकट हान्दाखेरि चाहिँ एकदम चट चट लाग्दाखेरि चाहिँ म चाहिँ स्याबास दिँदै बस्छु कि म चाहिँ
हजुर।
ओके, सो यहाँहरूलाई उहाँहरूले खेलेको प्रस्तुति एकदमै राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो मलाई। हेर्नुहोस्।
आशा थिएन कि उहाँहरूले त्यो अनुसारले खेल्नुहुन्छ भनेर यहाँलाई आशा थिएन, वा यहाँले सायद पहिला गेम हेर्नु भएको थिएन होला होइन, किनभने हामीले त उहाँहरूको बारेमा धेरै सुनिरहेको थियौँ। त्योभन्दा अगाडि पनि बङ्गलादेशमा जुन चाहिँ खेल थियो, केही कृतिमान रचेर आउनु भएको थियो भलिबल टिमले, स्पेसली वुमेन डिभिजनको टिमले है।
हजुर
यहाँलाई अलिकति थाहा रहन्छ त्यसको बारेमा, तर उहाँहरू एकदमै उत्कृष्ट खेल्नुहुन्छ।
हजुर
तपाईँले तर उहाँहरूलाई पनि हराउन सक्नुहुन्छ कि जस्तो लाग्छ मलाई भलिबलमा?
मलाई भलिबल फुटबल अति मनपर्छ खेलमा। हेर्नुहोस्,
ओके, भलिबल, फुटबल अनि क्रिकेट चाहिँ
आहा
क्रिकेट चाहिँ मलाई कम मात्रै मनपर्छ, भलिबल र फुटबल चाहिँ एकदम मजा आउँछ कि।
है। त्यसो भए फाइनल म्याच हेर्नुभयो कि भएन नेपाल अनि भुटान बिचको फुटबल?
त्यो भलिबल फुटबल
हजुर
आहा,
फुटबल
हजुर, हिजो जुन भएको थियो नि लास्ट डेमा।
फुटबल मैले भ्याएन, म काम पऱ्यो। हेर्नुहोस् यहाँ यस्तै त हो नि, बिहे छेवरको निन्दाहरू मिलाउनु पर्छ, त्यस भएर अलिकति मलाई टाइम पाएन त्यसमा चाहिँ।
ए हजुर हजुर,
ओके, ल हस् त जमानजी, यहाँलाई ओभरअल सबै थोक रमाइलो लागेको छ, विशेष गरी भलिबलको गेम चाहिँ यहाँको लागि एकदमै हाइलाइट थियो, त्यो चाहिँ निकै मन पऱ्यो भनेर भन्नुभयो। अहिले हामी छुट्टिन्छौँ है त जमानजी, हस्, bye
होस् हजुर, बाई by.
Okay, bye bye.
bye. So guys, there must have been different points, different thing for जुन चाहिँ एकदमै हाइलाइट हुनसक्छ होइन। सो कतिजनालाई चाहिँ यो लाइट सोदेखि लिएर यो हाइलाइट नभएर सायद कुनै खेलकुद नै हाइलाइट भएको हुनसक्छ, जुन तरिकाले चाहिँ जो प्लेयर प्रतिस्पर्धा गर्नुभएको थियो, खेल्नु भएको थियो, त्यही कुरा नै यहाँको लागि हाइलाइट हुनसक्छ। So guys, let's talk about विदेशमा बसेर पनि यहाँले हेर्नुभयो, फुटबल हेर्नुभयो, अरू विभिन्न गेमहरू पनि विभिन्न युट्युबबाट चाहिँ लाइभ देखाइ नै राखिएको थियो र विभिन्न च्यानलहरूबाट पनि लाइभ प्रसारण चाहिँ गरि नै राखिएको थियो। सो त्यो भएको कारणले गर्दाखेरि यहाँहरूले धेरैले हेर्नुभयो होला समय मिले अनुसार। र I think lot of highlights. So callers जसले प्रत्यक्ष रूपमा गेम हेर्नुभयो, रङ्गशालै गएर सबै सेरेमनी हेर्नुभयो भने चाहिँ यहाँको लागि हाइलाइट्स के के छन् बताउनु होला।
यस, अब योपालि चाहिँ अब धेरै चाहिँ प्लेयर्सहरूले पनि एकदमै राम्रो पर्फर्मेन्स दिनुभयो होइन। सो तपाईँको फेभरेट प्लेयर्सहरू पनि हुन सक्नुहुन्छ। सो योपालिको यो प्लेयर चाहिँ मलाई अति नै चित्त बुझ्यो, उहाँको पर्फर्मेन्स पनि भनेर चाहिँ तपाईँहरू भन्न सक्नुहुन्छ होइन। सो आफ्नो चाहिँ भ्यू दिनुको लागि हाम्रो नेक्स्ट कलर लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो,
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 हजुर नमस्ते, यहाँको शुभ नाम?
नमस्ते निलम पनि, सिजलजी नमस्ते।
के छ सर हालखबर?
ठिकै छ मेरो हालखबर, हजुर त नि
मेरो पनि एकदम ठिकठाक।
ठिक छ।
लामो समयपछि कुराकानी गर्नु पाइराखेको छ आरकेजीसँग।
है। अरे बिचमा मैले गरेको थिएँ, तपाईँ आउनु भएको छैन त्यो दिन।
म थिइनँ, म माथिबाटै गफ सुनिरहेको थिएँ यहाँहरूको। म
ओहो, Thank you.
So अब साग गेम्सको बारेमा कुराकानी गरौँ। यहाँलाई एकदमै हाइलाइट चाहिँ के लाग्यो यसपालिको साग गेम्सको हाइलाइट?
यसपालिको हाइलाइट मलाई तपाईँको भनेको यसको ओपनिङ र क्लोजिङ सेरेमनी एकदमै फ्यान्टास्टिक लाग्यो है।
हजुर।
एकदम भनौँ न यतिको हाई एकदम हाई किसिमको मैले देखेको थिएन।
हजुर।
र तपाईँलाई एउटा कुरा म भनौँ कि मैले यो टिभीमा नै मैले त्यसको फोटो खिचेर मैले मेरो छोरालाई पठाएको थिएँ क्या।
हजुर।
हजुर।
तिनीहरू त्यो पनि आफ्नो एकदम एक्साइटेड, ओ my God, यस्तो हाई लेभलको नेपालले गर्यो। झन् यो क्लोजिङ सेरेमनीको त ड्रोन क्यामेराहरूको त्यो फोटोहरू त म हिजो उतै गएको थिएँ, रङशालामा गएको थिएँ यो प्रोग्राम हेर्न होइन, क्लोजिङ सेरेमनी, तर भित्र छिर्न पाइएन।
हजुर। हजुर। अह।
अनि बाहिरबाट त्यो अब त्यो त सबै अब त्यो फायरिङ र अब त्यो ड्रोनको त्यो त अब आकाशमा हेर्ने हो, त्यो चाहिँ हामीले यतापट्टि छेउमा उभिएर हेऱ्यौँ कि।
हजुर।
त्यसको फोटो पनि पठाइदिएँ मैले, यति खुसी भयो उनीहरू पनि है। वा हुन त अब अहिले त अब युट्युबमा आइसक्यो होला होइन, अब युट्युबमा हेर्नु भनेको थिएँ मैले, हेर्छन् उनीहरूले।
है। हजुर। है।
त्यही त, सबैलाई अब गर्व महसुस हुन्छ जब देशले यस्तो यस्तो काम गर्छ होइन, लाइक अलिकति पृथक तरिकाले केही कुरा प्रस्तुत गरिन्छ भने एकदम गर्वान्वित महसुस हुन्छ होइन।
हजुर
अब यो ठुलो कुरा, सानो सानो खेलकुदको कम्पिटिसन थिएन यो होइन, यत्रो धेरै देशहरू आउनुहुन्छ र पार्टिसिपेट गर्नुहुन्छ र यो साउथ एसियन गेम भनिसकेपछि वर्षौँ वर्षदेखि चलि आइरहेको छ र त्यही अनुसार everyone will be watching होइन।
एकदम सही कुरा, हजुर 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 सही कुरा, हजुर हजुर हजुर
सो मलाई पनि I think the highlight was opening and क्लोजिङै भन्छु म। असाइड हाम्रो यो खेलाडीको पर्फर्मेन्स बाहेक अरू केही कुरा गर्ने हो भने चाहिँ एकदमै ठुलो हाइलाइट भनेको मलाई पनि ओपनिङ र क्लोजिङ सेरेमनी लाग्यो।
अँ
अनि अर्को कुरा गर्नुपर्दा चाहिँ मलाई चाहिँ के फिल भयो भन्दाखेरि चाहिँ योपालिको 13 साउथ एसियन गेम्स होइन, जुन चाहिँ ओपनिङ सेरेमनी अनि क्लोजिङ सेरेमनी जुन चाहिँ एकदमै भव्यताका साथ चाहिँ सम्पन्न गरियो होइन, तर मलाई चाहिँ हुन्छ नि अलिक फनियर नोटमा चाहिँ जानुपर्दा चाहिँ योपालि हुन्छ नि गभर्मेन्टले चाहिँ हुन्छ ल हामीले चाहिँ योपालिको 13 साउथ एसियन गेम्स एकदमै राम्रोसँग चाहिँ हामीले चाहिँ अब कम्प्लिट गर्नुपर्छ, किन भन्दाखेरि हामी चाहिँ इन्टरनेसनली चाहिँ आफ्नो छिमेकी देशहरूमा एउटा राम्रो मेसेज चाहिँ अब हामीले चाहिँ अब पुर्याउन सक्नुपर्छ।
हजुर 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 हजुर
त्यसका साथसाथै हाम्रो सिटिजनहरू जुन चाहिँ अब बेला बेलामा आफ्नो गभर्मेन्टहरूसँग धेरै नै चित्त दुखाएर बसिराख्नुहुन्छ, यो भएन त्यो भएन, गभर्मेन्टले यो गरेन त्यो गरेन भनिरहेको बेला हाम्रो गभर्मेन्टको साइडबाट यस्तो राम्रो प्रस्तुति भएको छ है।
हजुर
सो त्यही भएर हामी सबैजना एकदमै दङ्ग छौँ के
हजुर गभर्मेन्ट पनि पोजिटिभ भयो नि त यसपालि, पुरा हेल्प गर्यो उसले होइन, गभर्मेन्टले पनि गर्यो, त्यो एउटा खुसीको कुरा हो।
है। है पक्कै पनि, किन भन्दाखेरि हामीलाई पनि अब कुनै पनि ठाउँमा हुन्छ चित्त हुन्छ दुखाउने, ल योपालिको साउथ एसियन यो भएन त्यो भएन भन्ने मौका त्यति धेरै दिनु भएन, सकेसम्म उहाँले एकदमै राम्रो गर्नुभयो अनि हामी पनि सेटिस्फाइड छौँ कि योपालिको 13 साउथ एसियन गेम हेरेर।
यस यस हजुर।
अरू केही छ यहाँलाई हाइलाइट? ओपनिङ र क्लोजिङ बाहेक अरू के के हाइलाइट लागेको छ नि त?
होइन मलाई गेम त अब मैले अरू मोस्टली सबै अब टिभीमै हेरेँ होइन, बिहाइ जतिको, तर टिभीको प्रेजेन्टेसनहरू नेपाल टिभीको अलिकति त्यो चाहिँ मलाई शीतलो लाग्यो।
हजुर।
कहीँ गएर त्यो के अरे पिकतिर अड्किने, कहीँ फ्याट्ट बिचमा काटिदिने, कहीँ के गर्ने, त्यो त उ थियो होइन।
हजुर हजुर। अँ,
प्रसारणको बेला चाहिँ यहाँहरूलाई चाहिँ
अलि साउन्डको प्रब्लम है, साउन्ड बिच बिचमा अड्किने।
त्यो इन्ट्रेप्सन धेरै भयो त्यसमा होइन। अनि मैले हाम्रो गोरिका सिंहको स्विमिङ के पौडीको सातवटामा गएर हेरेको, मेरो एकजना भाइ त्यहाँ रेफ्री थियो होइन, अनि उसले मलाई
हजुर।
हजुर।
त्यहाँ बोलाएको थियो, म गएको थिएँ त्यो हेर्न। त्यो बेला यस्तो एक्साइटेड लाग्यो मलाई त्यो गोरिका सिंहको है।
अँ है।
अब त्यो स्विमिङ खेलिरहेको छ होइन, त्यो 10,000 ओके उसमा होइन, अनि त्यो सरर आउँछ, अनि त्यो खुट्टाले पुस गर्दाखेरि चाहिँ उता साइडमा इन्डियाको छ, अब हाम्रो गोरिका सिंह अगाडिदेखि अगाडि छ होइन, अगाडि आएर उसले पुस गर्छ, अनि त्यो पछाडिको जुन इन्डियनको छ नि साइडको, ऊ पछाडि भए तापनि उता आएर उसले उसको पुस यस्तो तगडा कि हाम्रो गोरिका सिंह अगाडि पुगेको पनि उसले ठ्याक्कै एक पुसमा भेटिहाल्ने क्या, ला यसले त बिताउँछ कि क्या भन्दा यस्तो चुकचुक लाग्थ्यो, यस्तो चुकचुक लाग्थ्यो।
हजुर। हजुर। अँ। हजुर। है।
तर हाम्रो गोरिका सिंहले पछि फेरि उसलाई भनौँ न मतलब खेल्दै जाँदाखेरि उसलाई टपै गर्यो।
हजुर पक्कै पनि।
उसको हाम्रो गोरिका सिंहको अलिकति त्यो वालमा पुस चाहिँ मलाई ऊ लाग्यो, तर पनि उसले भेट्यो क्या,
त्यो अब त्यो
हजुर।
उसले अगाडि चाहिँ जान दिएन उसलाई।
यस्तो छ अब
मलाई यति रोमाञ्चक लाग्यो त्यो चाहिँ।
जुन चाहिँ हाम्रो इन्डोर पुल छ, अब त्यो चाहिँ 25 मिटर्सको पुल छ होइन।
हजुर हजुर
सो त्यो भएको कारणले गर्दाखेरि यो पुस फ्लिपहरू चाहिँ गरिराख्नुपर्ने हुन्छ, फ्लिप भनिन्छ यसलाई होइन, ठ्याक्क घुमेर फ्लिप गरेर जानुपर्ने हुन्छ।
हजुर अँ हो हो अँ
सो अब सायद अब भनौँ न 50 मिटरको पुल भए भए अग्रता लिन अझै सजिलो हुन्थ्यो होला। सो यसमा 25 मिटरको हुँदाखेरि के हुन्छ भने फ्लिप गरिराख्दाखेरि चाहिँ अभियसली त्यो तपाईँले भन्नुभएको छ ग्याप कम हुनसक्छ होइन, कतिजनाको फ्लिपमा टाइमिङ मिल्दैन, किनभने जब फ्लिप गरिँदाखेरि एक्ज्याक्टली खुट्टा मिलेन भने पुस मिलेन भने अलिकति गाह्रो हुन्छ होइन।
अँ सानो अँ ए स्लो हुन्छ।
अब जति प्र्याक्टिस गरे पनि कहिलेकाहीँ पर्फर्मेन्स त हो, काहीँ न काहीँ केही चुक्न त सक्छ होइन। सो कहिलेकाहीँ चाहिँ खुट्टा ठ्याक्कै मिल्छ भने कति चाहिँ मिल्दैन, किनभने तपाईँ जुन स्ट्रोक खेलेर आइराख्नु भएको छ यहाँनिर आइपुगेपछि म फ्लिप गर्छु भन्ने हुन्छ होइन।
हजुर
सो त्यतिखेर कहिलेकाहीँ चुक्छ, but anyways she was very good in all the strokes जुन जुन उहाँले खेल्नुभयो होइन।
yeah बडा खुसी लाग्यो मलाई। हजुर त्यो swimming यस यस है
है, 4 gold medals in swimming योपालिको गेममा चाहिँ। सो पक्कै पनि उहाँले पनि हामीलाई एकदमै प्राउड बनाउनु भएको छ गौरिका सिंहले है।
प्राउड त तपाईँको प्राउड त यति बनाउनु भयो कि तपाईँको त्यो अब कुनै हाम्रो लिमिटै छैन। We are so much proud है।
है
हजुर,
र जुन त्यो हिटिङ स्विमिङ पुल बनायो त्यो पनि अति राम्रो लाग्यो मलाई।
हजुर,
मैले अस्ट्रेलियामा हजुर हजुर
चाहिएको थियो त्यो, एकदम आवश्यकता थियो त्यो होइन। दशरथ रङ्गशालादेखि लिएर स्विमिङ पुलदेखि लिएर र
अह
हजुर
अरू जुन जुन ठाउँमा जुन जुन स्पोर्टहरू खेलिन्छ यो सबै आवश्यकता थियो।
हजुर
र सायद यो दक्षिण एसियाली गेम जुन चाहिँ नेपालमा भयो र त्यही आवश्यकता पनि एक हिसाबले चाहिँ कता कता फुलफिल भइदिएको छ।
हजुर
भोलि पर्सिको दिनमा त अब त्यही ठाउँमा गएर प्र्याक्टिस पनि गर्न मिल्यो, खेलाडीहरूले खेल्न पनि पाए होइन।
हजुर हजुर।
सो एक हिसाबले राम्रै भयो हाम्रो देशले अर्गनाइज गरेको चाहिँ।
मैले अस्ट्रेलियामा हेरेको थिएँ कि मेलबर्नमा त्यो स्विमिङ पुल है, एकदम हिटेड।
अह हजुर, हो योपालि चाहिँ हो हजुर,
मलाई यहाँको पनि सेम त्यस्तै लाग्यो क्या। I'm so proud कि यति राम्रो बनायो नेपालले, यति पैसा खर्च गर्यो है।
अह
I can't believe, मैले यस्तो बनाउँछ भन्ने विश्वासै थिएन क्या।
त्यही त हामी नेपालीहरू हुन्छ नि अलिक कहिलेकाहीँ हाम्रो गभर्मेन्टलाई चाहिँ अलि नै हुन्छ नि कहिलेकाहीँ अति नै हामीले चाहिँ हुन्छ नि इन्फिरियोरिटी हिसाबले चाहिँ हेरेका थियौँ जस्तो लाग्यो होइन। सो त्यही भएर सबैजना दङ्ग हुनुहुन्छ कि योपालि जुन प्रकारको इन्फ्रास्ट्रक्चर बनाइयो हाम्रो स्टेडियमदेखि लिएर हिटेड पुल होइन, अनि अब सबै यो गेम मजाले सम्पन्न भयो।
हजुर हजुर, त्यही त, सबै चिज राम्रो है।
सो सबैजना चाहिँ हुन्छ हामी चाहिँ आश्चर्यचकित नै छौँ कि योपालि चाहिँ ल हाम्रो देशमा यस्तो रमाइलोका साथ यस्तो राम्रोको साथ चाहिँ साउथ एसियन गेम चाहिँ सम्पन्न भयो भनेर
हजुर हजुर, त्यही त एकदम म्याजिक जस्तो भइरहेको छ क्या।
है।
Alright, so अब हेरौँ भोलि पर्सिको दिनमा अझै यस्तो चमत्कारहरू हुन्छन् होला है।
हजुर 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 हजुर, हवस् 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 त, thank you so
सो अहिलेलाई चाहिँ आरकेजी हामी छुट्टिन्छौँ, फोन गर्दै गर्नु होला है त।
Okay,
much,
Alright,
bye.
bye bye.
so guys, there are lot of things that we want to talk about. राम्रो राम्रो कुरा गऱ्यौँ फर्स्ट ब्रेकभन्दा अगाडि, यसपछि now there lot of criticisms that we want to talk about. धेरै कुराहरू छन् जुन चाहिँ चेन्जेस हुनुपर्छ जस्तो हामीलाई फिल हुन्छ। सो त्यसको बारेमा हामी कुराकानी गर्छौँ र अहिलेको लागि चाहिँ it's time we for the musical break. Enjoy this, catch you guys after that. Welcome back of the commercial break. You guys are watching Call Kantipur. र अघिदेखि हामी 13 सागको बारेमा कुराकानी गरिरहेको थियौँ र we talk about all the positive things, good नोट्समा कुराकानी गरि नै हाल्यो, प्लेयर्सको पर्फर्मेन्सदेखि लिएर मेडल्सदेखि लिएर यो वर्षको प्रस्तुतिदेखि लिएर सबै त्यो कुराकानी गरिहाल्यौँ। But every time there is an event, nothing can be perfect होइन। सो यो चाहिँ डोमिनेट गर्नलाई हेपेर भनेको भन्दा पनि this was the seen problems that was seen around. र त्यसमा अब सुरुमा कुराकानी गरौँ। First thing that we talk about is जुन चाहिँ निड छ, जति मान्छेको पपुलेसन छ काठमाडौँमा र इफ यस्तो ठुल्ठुलो स्पोर्ट्स इभेन्ट गर्ने हो भने चाहिँ एउटा समस्या के देखियो भने we need a bigger stadiums, multipurpose stadium चाहिँ चाहियो नेपालमा।
हो।
अर्को ठुलो स्टेडियम चाहियो, दशरथ रङ्गशाला मात्र भएर हुँदैन। अहिलेलाई ठिक छ दशरथ रङ्गशाला, तर भोलि पर्सिको दिनमा यस्तै कुनै खेलकुद भयो, सबैजना गएर हेर्न चाहन्छन्, स्टेडियममा लाइभ विटनेस गर्न चाहन्छन् भने चाहिँ हामीलाई चाहिँ भोलि पर्सिको दिनमा चाहिँ ठुलो स्टेडियम चाहिन्छ। यो तस्विरले त्यो कुरा पनि धेरै प्रुभ गरेको छ। यो हिजोको तस्विर हो जब गेम चलिरहेको थियो र वर्ल्ड ट्रेड सेन्टरको जुन चाहिँ बिल्डिङ छ त्यसको बाहिर ठुलो एलइडी स्क्रिन छ, त्यो स्क्रिनमा पनि प्रत्यक्ष प्रसारण देखाइराखिएको थियो। सो के भयो, 10जना रोकिनु भयो, 15जना रोकिनु भयो, 20जना रोकिनु भयो। स्टेडियममा टिकट किनेर हेर्न नगएका व्यक्तिहरू धेरैजना हुनुहुन्थ्यो होला, डोरमै गएर किन्छु भनेर बसिराख्नु भएको थियो होला, उहाँहरूले पाउनु भएन। सो इमेजिन गर्नु स्टेडियमभित्र त त्यत्रो मान्छे हुनुहुन्छ, now C बाहिर कतिजना मान्छे हुनुहुन्छ होइन। र जुन चाहिँ स्पोर्ट थियो त्यो स्पोर्टले मान्छेलाई कति तान्छ हेर्न सक्नुहुन्छ। र I don't think फुटबलको जस्तो क्रेज अरू कुनै स्पोर्टको हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, because I watch many different sports. तर यस्तो धेरै देशमा हुन्छ। फुटबल हुनासाथ I don't know what's the craze behind football, the love for the football हुन्छ नि, र त्यसमाथि final and look at the people appear to watch the game.
यस अब love for the football world wide नै इट्स हुन्छ नि एपिक नै होइन। किन भन्दाखेरि अब फुटबल भन्ने बित्तिकै एकदमै एड्रेनलिन रस एकदमै हाई भएको गेम हो होइन। प्लेयर्स मात्र होइन, अडियन्सहरूको पनि मुटुको ढुकढुकी त्यही नै रेन्जमा चाहिँ अब ढुकढुक भइरहेको हुन्छ। सो त्यही भएर पनि हुन्छ पहिल्यैदेखि नै अब हुन्छ जेनेरेसन एन्ड जेनेरेसन फुटबलको प्रति चाहिँ एकदमै नै धेरै माया छ कुनै पनि देशको चाहिँ स्पोर्ट्स फ्यान्सहरूको लागि। अनि यो इक्जाम्पल त हामीले हाम्रो फाइनल डेमा चाहिँ देखि नै हाल्यौँ होइन। अनि त्यही माथि अब नेपालले जित्यो, अब सुनमा सुगन्ध भइ नै हाल्यो। तर अब कुरा आउँछ अब हाम्रो स्टेडियमको कुरा, अब सृजलले भनेको जस्तै यस पक्कै पनि यसमा पनि कति धेरै दर्शकहरू हुनुहुन्थ्यो होला जसलाई चाहिँ स्टेडियमभित्रै गएर चाहिँ हेर्न मन थियो होला। उहाँसँग अब हुन्छ नि अब टिकट किन्नलाई पनि पैसा छ होला, उहाँलाई एकदमै इच्छा छ योपालि चाहिँ अब मलाई चाहिँ फाइनल गेम चाहिँ हेर्नु छ, त्यही पनि स्टेडियमभित्र गएर भन्ने इच्छा थियो होला, कतिको इच्छा पुरा भएन होला होइन। सो यस अब यो कुरालाई नै अब हामीहरूले हाम्रो चाहिँ अब अथोरिटिजहरूले मध्यनजर गरेर चाहिँ ठुलो क्यापेसिटीको स्टेडियम is a must भन्ने कुरा चाहिँ उहाँहरूले पनि बुझ्नुभयो होला योपालिको अब साउथ एसियन गेम पछि चाहिँ। अर्को कुरा चाहिँ अब स्टेडियमको कुरा गर्नुपर्दा चाहिँ अब धेरै यस्तो गेम चाहिँ काठमाडौँ बेस नै भयो होइन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ देशमा यत्रो ठुलो इभेन्ट भइरहेको छ होइन, अब हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ काठमाडौँको अब बासिन्दाहरूले धेरै नै अब यसको चाहिँ अब मौकाको फाइदा लिन सक्नुभयो अनि धेरै गेम हेर्न सक्नुभयो। तर धेरै जसो गेममा हुन्छ नि, आउटसाइड भ्याली पनि अब राम्रो राम्रो स्टेडियमहरू चाहिँ बनाइने हो भने चाहिँ त्यहाँ चाहिँ केही गेम्सहरू त्यहाँ चाहिँ खेलाइने हो भने चाहिँ त्यहाँको दर्शकहरूले होइन, पोखरामा भयो, क्रिकेट मात्रै भयो नि त होइन।
भयो त नि पोखरामा
सो त्यही भएर
वुमेन फुटबल पनि भयो।
जसरी अब धेरै भनौँ, धेरै जसो त काठमाडौँमै भयो नि त गेम्सहरू। सो अब यसो अलिक ब्यालेन्स वेमा चाहिँ अब गरिने हो भने चाहिँ अब बाहिरको दर्शकहरूले पनि ल योपालिको साउथ एसियन गेमको चाहिँ अब रौनक हामी पनि सामेल हौँ न भन्ने जुन उहाँहरूको पनि फिलिङ थियो होला जस्तो लाग्छ मलाई। सो मेबी अब त्यो पनि नियर फ्युचरमा चाहिँ ठाउँ ठाउँमा चाहिँ यस्तै इन्टरनेसनल लेभलको चाहिँ स्टेडियमहरू चाहिँ बनाइने हो भने चाहिँ सो पक्कै पनि हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट देशको भरिकै अब जति पनि अब खेल प्रेमीहरू हुनुहुन्छ, उहाँले चाहिँ यत्रो ठुलो इभेन्टको चाहिँ अब लाभ लिन पाउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
That is there as well, but there are lot of other things connected हाम्रो देशमा, स्पेसली ट्राभलको कुराकानी आउँछ र जुन छोटो समय, जुन चाहिँ पिरियडमा चाहिँ यो सबै कम्पिटिसन्स भ्याउनु पर्ने हुन्छ, त्यसको कारणले गर्दाखेरि प्लेयर्सलाई पनि टु एन्ड फ्रो भइदियो भने, सपोज स्केड्युल्स प्लान गर्दाखेरि एउटा गेम यो स्टेडियममा, सेकेन्ड गेम त्यो स्टेडियममा भइदियो भने ट्राभल स्प्यान हुन्छ, प्लेयर्सहरूले रेस्ट गर्न पाउँदैनन्, विभिन्न कुरा छ। सो मलाई चाहिँ के लाग्छ भने धेरै सिटी ट्राभल गर्न नपरोस्, एउटै सिटीमा भयो भने चाहिँ सजिलो, प्लेयरको हिसाबले, रेस्ट गर्ने हिसाबले सब त्योले हो। अब अर्कै सहरमा, काठमाडौँ बाहेक अरू कुनै सहरमा भयो भने I'm happy, त्यत्रै ठुलो स्टेडियम बनेर नो प्रब्लम अबाउट that. पोखरामै अरू यसै फेसिलिटीहरू बन्यो भने it's nice. अरू मेबी भोलिको दिनमा चितवनमा बन्ला, कहाँ बन्ला, सो जहाँसुकै बनोस्, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा बनोस्। जुन चाहिँ पोखराको स्टेडियम थियो मल्टिपर्पज स्टेडियम बनाउने थियो, तर गेम निकै कम भयो, मेबी टु एन्ड फ्रो गरिराख्नुपर्छ। ओपनिङ सेरेमनी काठमाडौँमा हुन लाग्छ, फेरि त्यसपछि उता जाउँ, फेरि ट्राभलको कारणले गर्दाखेरि पनि हुनसक्छ र साथसाथै अरू इन्फ्रास्ट्रक्चरको कारणले गर्दाखेरि पनि हुनसक्छ। But now another concern for me is like at least minimum 50,000जना मान्छे अटाउने स्टेडियम भयो भने चाहिँ that would be great. So 50,000 to 75,000 भनौँ, अरू म्याक्सिममै 50,000 अटाउने भयो भने पनि I think हाम्रो काठमाडौँलाई चाहिँ it's gonna be enough जस्तो लाग्छ होइन। र अर्को reason aside sports, why am saying multipurpose किन भनेर भनिरहेको छु भने हाम्रो देशमा विभिन्न कलाकारहरू पर्फर्म गर्न आउनुहुन्छ र ती बाहिरको कलाकारलाई हेर्नलाई एउटा ठुलो स्पेस छैन होइन। कतिपय अडिटोरियम्सहरूमा गर्नु परिरहेको हुन्छ र खुला चौरमा गर्दाखेरि पनि कहिलेकाहीँ के समस्या घरि के समस्या। सो मल्टिपर्पज हल भयो भने भोलि पर्सिको दिनमा ठुल्ठुलो सोजहरू, कन्सर्ट्सहरू गर्नु पऱ्यो भने सजिलो हुन्थ्यो। You never know, अस्ति जुन चाहिँ आइफाको कुराकानी आएको थियो, इफ नेपालले होस्ट गरे भए कहाँ दिने, कुन ठाउँ दिने, त्यतिखेर पनि समस्या थियो।
यस।
सो मल्टिपर्पज स्टेडियम हलहरू भयो भए त्यो आइफा गर्नलाई पनि कुन चाहिँ गाह्रो काम हुन्थ्यो र त्यो होइन। सो भोलि पर्सिको दिनमा यस्तै मल्टिपर्पज स्टेडियम भयो भने हाम्रै देशको अवार्ड फङ्सन्सहरू, अवार्ड सोजहरू, फिल्म सोजहरू ती पनि त्यहाँ गर्न सकिन्छ स्टेज बनाएर, र त्यही अनुसार every time people wanna see, the more people are there भनौँ न, त्यति नै राम्रो हुन्छ। अहिले त हाम्रो देशमा यति विभिन्न सोजहरू छन्, रियालिटी सोजहरू, फिनालेहरू गर्नलाई पनि एकदमै सहज हुन्छ। सो यसरी नै मल्टिपर्पज स्टेडियम भइदियो भने चाहिँ not only for sports, it can be use for various purpose where यस्तो ठुल्ठुलो इभेन्ट्स हुँदाखेरि चाहिँ धेरैजना विटनेस गर्न चाहन्छन् लाइभ, त्यतिखेर चाहिँ समस्या नहोस् र यस्तो समस्या पनि नआओस्।
यस, अब पक्कै पनि त्यो भयो भने चाहिँ गभर्मेन्टलाई रेभेन्यू पनि धेरै नै आउँछ होला जस्तो लाग्छ। किन भन्दाखेरि अब त्यो स्टेडियम चाहिँ हामीले चाहिँ गेमकै लागि कुरिराख्नु पऱ्यो भने अरू बेला चाहिँ सो यत्तिकै नै अब त्यसको युज भइरहेको छैन भनेपछि अब गभर्मेन्टको पनि जुन चाहिँ एउटा रेभेन्यू उठ्नुपर्ने सोर्स हुन्छ त्यो पनि त्यो स्टप हुन जान्छ होइन।
Definitely.
सो मेबी अब त्यो उठेको रेभेन्यू त्यसको चाहिँ अब मेन्टेनेन्समा अझ धेरै हेल्प हुन्छ होइन। जुन चाहिँ अब हामीलाई चाहिँ 4 वर्ष लाग्यो हाम्रो चाहिँ स्टेडियम चाहिँ को चाहिँ फेरि त्यही स्वरूप पाउनुको लागि। सो मेबी अब मल्टिपर्पज अब हाम्रो चाहिँ स्टेडियम्सहरू बन्यो भने चाहिँ yes, good source of revenue for the government अनि टाइमली मेन्टेनेन्स सबै कुरा चाहिँ राम्रो नै हुन्छ जस्तो लाग्छ है।
So yeah, that's it. Now let's talk about another thing. दोस्रो कुरा हो केयरलेसनेसको है। धेरै कुरा केयरलेसनेस भएको थियो यसपालि, बट त्यो केयरलेसनेसलाई जसरी इभेन्ट ओपनिङ क्लोजिङ सेरेमनीले धेरै कुरा चाहिँ छेकिदियो भनौँ, so people didn't wanna talk about it. तर यो चाहिँ लास्ट नै थियो। यो चाहिँ अब त्यही नै दशरथ रङ्गशालाको टोइलेटमा चाहिँ टालिएको जुन चाहिँ यो थियो, जुनमा चाहिँ जेन्ट्स रेस्टरुम, त्यसपछि शौचालय लेखिएको छ होइन। सो त्यसमाथि लेडिजको स्पेलिङ त्यत्तिकै मिस्टेक छ, पुरै स्पेलिङ एरर छ होइन। अब यो चाहिँ हाँस्ने बाटो बनायो क्या। अब त्यो टोइलेट इमेजिन गर्नुहोस् कतिजनाले युज गर्नुभयो होला, कुन कुन देशको मान्छेले युज गर्नुभयो होला, सबको हातमा सेलफोन हुन्छ। र I think people found this funny, जुनसुकै देशको मान्छे आएर यसरी यो फनी देखे पनि 10जनाले फोटो खिचेर हाल्नुभयो भने imagine the message we're sending out हुन्छ नि, आफैले आफ्नो हाँस्ने पात्र बनाएर राखिएको छ क्या। यति सिम्पल कुरा, सानसानो कुराले यति केयरलेसनेस गरिरहेको छ। अब यो त हाम्रो नेपालको सामाजिक सञ्जालमा त यति मजाक उडाइयो भने बाहिर कतिको मजाक उडाइयो होला यो कुरालाई देखेर होइन। So this is a very serious thing to talk about. र ए भइहाल्छ नि भनेर लिनुहुन्छ होला होइन, but this shouldn't be done. Come on, यति धेरै रेगुलेसन्स थियो, यति धेरैजनाको इन्भल्भमेन्ट छ। सो यस्तो सानसानो कुराले आफ्नै मजाक हुने काम गर्दाखेरि चाहिँ this is sad.
त्यही भएर एकछिनको लागि फर इक्जाम्पल हुन्छ नि, अब भनौँ न कसैले चाहिँ अब नेपाली पढ्न आउँदैन अरे, अब बाहिरको अब भनौँ न अब अडियन्सहरू हुन्छ नि आफ्नो ल देशको म्याच भइरहेको छ भने हेर्न आउनुभयो होला, इभन the प्लेयर्सकै कुरा गरौँ भने उहाँलाई चाहिँ इङ्ग्लिस मात्र आउँछ अरे। सो उहाँ पनि एकछिन कन्फ्युज हुनु होला कि यो चाहिँ कुन चाहिँ रेस्टरुममा चाहिँ म जाने भनेर, यस्तो हेर्नु चाहिँ स्पेलिङ दुइटैको मिस्टेक छ होइन। सो यस्तो कन्फ्युजनको चाहिँ बाटो चाहिँ नराखौँ हामी है। सो अहिलेको सामाजिक सञ्जालको समयमा जता चाहिँ सानो कुरा चाहिँ भाइरल हुन जान्छ होइन, सो एउटा सानो चाहिँ तिलको पहाड हुन जान्छ। सो सबै कुरा राम्रो भइरहेको बेला सानो सानो कुराले चाहिँ केही नराम्रो असर पार्छ भने त्यो त्यति चित्त बुझ्दो हुँदैन, किन भन्दाखेरि चाहिँ धेरै मेहनत गरिएको छ, हामीलाई पनि थाहा छ, तर यस्तो कुराहरूले चाहिँ धेरै नै अब नराम्रो इम्प्याक्ट पनि पार्न सक्छ obviously
That is there. Now let's talk about another thing. This is about having civic sense. यसो अलिकति सुरु सुरुमा पनि कुराकानी गऱ्यौँ होइन, र यो तस्बिर हेर्दा धेरैजनालाई रिस उठ्यो, धेरैजनाले विभिन्न थोक लेख्नुभयो, धेरैजनाले सेयर पनि गर्नुभएको छ त्यो तस्बिर, जुन चाहिँ अब स्टेडियमको प्रिमिसेसभित्र जब कुर्सीहरू भाँचियो, कुर्सीमाथि चढेर यहाँबाट त्यहाँ हिँडिएको छ होइन। यस्तो त कति फोटो बाहिर निस्किने छ, कति भिडियोजहरू कतिजनाले पोस्ट गर्नुभयो होला। एन्ड यो देख्दाखेरि चाहिँ एक हिसाबले दुःख पनि लाग्छ कि एटलिस्ट कमन सेन्स छैन भने जस्तो पनि फिल हुन्छ होइन। र भन्नुहोस् न, त्यो जुन त्यो निलो कुर्सी उक्किएको फोटो छ त्यो त दोस्रो दिन कि पहिलो दिनकै तस्बिर हो त्यो, यो सबै यो त अगाडि अगाडिकै दिनका तस्बिरहरू हुन्।
हो।
सो यति पनि कमन सेन्स नभएको त के भन्नु?
यसो अब यसमा चाहिँ हामी गभर्मेन्टलाई दोष दिँदैनौँ, यो चाहिँ हामी सिटिजनलाई नै दोष दिन्छौँ यसमा चाहिँ, किन भन्दाखेरि त्यहाँको चाहिँ अब गएर चाहिँ आफ्नै चाहिँ कस्तो चाहिँ बिहेभियर देखाउने त्यो हामीमा डिपेन्ड हुने कुरा हो होइन। अब गभर्मेन्टले सबै अब इन्फ्रास्ट्रक्चर बनाइदिनु भएको छ, त्यसलाई चाहिँ हामीले पनि हाम्रो साइडबाट चाहिँ कसरी चाहिँ अब त्यसलाई चाहिँ मेन्टेन गर्न राखेर राख्न सकिन्छ भन्ने कुरा हामीले पनि अब त्यो चाहिँ विचार गर्नुपर्ने हो। तर होइन, हामीलाई चाहिँ त्यही मोमेन्टमा हुन्छ नि आफूलाई चाहिँ कसरी रियाक्ट गर्नुपर्ने छ त्यसरी नै रियाक्ट गर्छौँ। भोलिको त कसलाई मतलब छ र, यो 4 वर्षपछि बनेको कुरा हो, फेरि 4 वर्षमा बन्ला नि होइन। सो त्यो माइन्डसेटले चाहिँ हामीले अगाडि बढ्नु भएन, किन भन्दाखेरि चाहिँ हाम्रो देशमा केही राम्रो कुरा भइरहेको छ भने हामी सिटिजनको साथ बिना चाहिँ त्यो अगाडि बढ्न सक्दैन। सो
सिमेन्टीमा बसेर हेर्नु र कुर्सीमा बसेर हेर्नुमा धेरै फरक पर्छ। हेर्नुहोस्, चिसो लाग्थ्यो होला तपाईँहरूलाई, बिरामी पनि सक्नुहुन्छ सिमेन्टीमा बसे भए। अब हुन त दुबो र गमला चोर्नेलाई के भन्नु होइन, यहाँ तिन कुनैबाट दुबो चोरी भइरहेको थियो, बिरुवा चोरी भइरहेको थियो, र अस्ति नै त अब चाइनाको जब प्रेसिडेन्ट आउँदै थियो त्यतिखेर जुन जुन गमलाहरू थियो धेरै आँखा थियो त्यो गमलामा पनि, धन्न कतिवटा गयो कतिवटा गएन त्यो चाहिँ छैन।
खास गरी चाहिँ तिनकुनेको जुन चाहिँ अब यो पार्क छ होइन, त्यो एरियाको चाहिँ अब धेरै नै अब फुलहरू चोरिएको थियो होइन। सो हामीलाई टाइम टाइममा हामी नेपाली हो भनेर देखाउनु पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। सो त्यो
And that is not a proud thing of being Nepali होइन, that is there. So guys, र अब गीतमा जानुभन्दा अगाडि चाहिँ there is another thing that we'll talk about र let's go to another picture. यो चाहिँ अब हिजो अलिकति क्राउड पनि धेरै थियो र त्यही अनुसार अब फुटबल गेम सिद्धिसकेपछि ओपनिङ सेरेमनीको लागि धेरैजना चाहिँ त्यहाँ प्रवेश गर्न पनि गाह्रो भइरहेको थियो, ट्राफिक पनि त्यतिकै कन्जक्टेड भइरहेको थियो र त्यही हटाउने क्रममा र अगाडिदेखि पनि अलिकति प्रहरीहरूसँग चाहिँ धेरैजनालाई चित्त बुझेको थिएन। जुन तरिकाको प्रहरीहरूको व्यवहार थियो त्यसमध्ये चाहिँ धेरैजनाको गुनासो थियो, सामाजिक सञ्जालमा कति लेखिराख्नु भएको थियो होइन, र त्यहाँनिर लाठीचार्ज पनि भयो र त्यही क्रममा एकजना रिपोर्टर हुनुहुन्थ्यो, उहाँ रिपोर्टर पनि त्यही क्रममा घाइते हुनुभयो, नराम्रो तरिकाले घाइते हुनुभयो, हस्पिटल एडमिट हुनुभयो र उहाँको नाम चाहिँ रहेको छ सुमन चापागाई। सो उहाँ जर्नलिस्ट, स्पोर्ट्स जर्नलिस्ट र सुनेअनुसार हल्ला सुनेअनुसार चाहिँ उहाँ चाहिँ अब त्यही लाठीचार्ज भएकै बेलामा त्यही मोमेन्ट क्याप्चर गर्दै हुनुहुन्थ्यो, फोटो खिच्दै हुनुहुन्थ्यो र फोटो नखिच भनेर चाहिँ आक्रमण गरिएको भन्ने चाहिँ छ होइन। र त्यो आक्रमण भन्ने कि पुलिसले पिट्या भन्ने, अब आक्रमणै भनौँ त्यसलाई होइन। सो त्यो भयो र त्यसपछि चाहिँ त्यही कुरा प्रोटेस्ट गर्न चाहिँ यसरी स्टेडियममा चाहिँ प्रहरी दमन बन्द गर भनेर चाहिँ नारासहित प्रोटेस्ट गरिराख्नु भएको थियो। र त्योभन्दा अगाडि पनि we can read that get well soon Nepal police, solidarity with Nepali sport journalist भन्ने छ। सो यस्तो यस्तो धेरैजनाले यो चाहिँ साइलेन्ट प्रोटेस्ट त्यो साइडको चाहिँ होइन। सो ओभरअल यो हेर्दा तिमीलाई के लाग्छ?
यो सिनेरियोले चाहिँ पक्कै पनि जुन चाहिँ अब हाम्रो चाहिँ अब दशरथ रङ्गशालाको चाहिँ अब माहौल थियो त्यसलाई चाहिँ एकछिन भए पनि नरमाइलो चाहिँ बनायो होइन, किनभने सबैजना चाहिँ हाँसी खुसी चाहिँ अब हाम्रो चाहिँ अब क्लोजिङ सेरेमनी हेरिरहेको बेला चाहिँ सर्टेन अब हाम्रो चाहिँ अडियन्सहरूलाई चाहिँ अब यस्तो परिरहेको थियो भने चाहिँ सो पक्कै पनि एकदमै नराम्रो सिनेरियो हो नै होइन। अब त्यहाँ एक्ज्याक्टली अब हुन्छ नि अब के चाहिँ कारणले चाहिँ अब त्यस्तो भयो भन्ने कुरा चाहिँ अब हामीलाई पनि अब त्यति थाहा हुँदैन। हामीले जस्ट अब न्युज अनुसार चाहिँ अब उहाँ सुमन चापागाईमाथि चाहिँ यस्तो भयो अनि त्यसपछि चाहिँ यस्तो खाले चाहिँ प्रोटेस्टहरू चाहिँ त्यो भयो भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ होइन।
What do you think? This was right or this was wrong?
तर मलाई चाहिँ यस्तो लाग्यो त्यही नै चाहिँ गर्नु हुँदैन थियो जस्तो लाग्यो, किन भन्दाखेरि चाहिँ अब यसले गर्दा पक्कै पनि त्यहाँको सिनेरियो चाहिँ एकछिनको लागि एकदमै नराम्रो नै भयो होला कि, किन भन्दाखेरि सबैजना हाँसी खुसी बसिराख्नु भएको छ अनि एउटा सर्टेन सेक्सनमा चाहिँ आफ्नै देशको अथोरिटीप्रति चाहिँ अब यस्तो खाले मेसेज आइरहेछ भने चाहिँ।
र त्यसपछि जब त्यो तानातान भयो, त्यो ब्यानर जुन चाहिँ ब्यानर छ प्रहरी दमन बन्द गर भनेर, सो त्यसको साइडमा देखिसक्नुहुन्छ, त्यही तस्बिर हेर्नुहुन्छ भने त्यहाँनिर केही इन्डियन नागरिकहरू हुनुहुन्छ, त्यसपछि भुटानको नागरिकहरू पनि वरिपरि नै हुनुहुन्छ। सो उहाँहरूले पनि देख्नुभयो, त्यतिखेर तानातान भएको थियो र पुलिसले फोर्सफुली त्यो ब्यानर चाहिँ लिएर गएको थियो। सो अब यसको पनि एकदमै मिक्स्ड रियाक्सन छ मान्छेको अडियन्सहरूको, जस्तो सामाजिक सञ्जालमा यो पिक्चरलाई देखेर रियाक्ट गरिराख्नु भएको छ। कतिले के भन्नुभयो भने हो राइट there and there भइरहेको छ भने आवाज उठाउनुपर्छ, हाम्रो देशमा यस्तो हुन्छ भनिसकेपछि अरू देशले पनि थाहा पाउनुपर्छ, हामीले प्रोटेस्ट गरेको ठिकै हो भनेर कतिजनाले भनिराख्नु भएको छ भने दोस्रो पक्षले के भन्नुहुन्छ भने ठाउँ ठिक थिएन, यति धेरै देशबाट आएको बेलामा बेइज्जत गर्नुतर्फ किन लागेछौ भनेर धेरैजनाको चाहिँ त्यसमा भनाइ छ। अब एक त कालो ब्यानर मात्र बोके पनि it's protest against something, र त्यसमाथि कालो छ र त्यसमा केही लेखिएको पनि छ होइन। सो बुझिन्छ कालो ब्यानर बोकेर जान साथ तपाईँ विश्वको जुनसुकै इभेन्टमा जानुहोस्, जुनसुकै ठाउँमा जानुहोस्, कालो means you're protesting against something, you're unhappy against something होइन। सो त्यो त छँदै नै छ। अब यसको बारेमा भोलि पर्सि फेरि चर्चा गरौँला, बट अहिलेको लागि चाहिँ म्युजिकल ब्रेकको पालो भएको छ। ब्रेकबाट आइसकेपछि टाइम बचेछ भने यसकै बारेमा अलिकति चर्चा गर्छौँ, बट अहिलेको लागि चाहिँ enjoy the song. Welcome guys, welcome back guys. So धेरैजनाले चाहिँ अब एउटा स्पोर्ट्स फेसिलिटीमा चाहिँ अलिकति धेरै गभर्मेन्टले कन्सिडर गर्नुपर्छ भनेर धेरैजना कमेन्ट छ, गुनासो जस्तो पनि छ। सो उहाँहरूले के लेखिराख्नु भएको छ भने चाहिँ द्याट जुन जुन फेसिलिटिजहरू छन् राम्रो फेसिलिटिजहरू दिनुपर्छ, किनभने यो वर्ष पनि धेरै थियो, जस्तो कतिपय प्लेयर्सहरूलाई गनहरू थिएन, सुट गर्नलाई एमुनेसन्स थिएन र प्र्याक्टिस गर्नलाई पहिल्यैदेखि ठाउँ थिएन। सो त्यो भएको कारणले गर्दाखेरि धेरै समस्या भयो। यस्तो कमी कमजोरीमा त हाम्रो एथलिट्सहरूले यति धेरै गोल्ड मेडल लिएर आउनुभयो वा ब्रोन्ज मेडल लिएर आउनुभयो, सिल्भर मेडल लिएर आउनुभयो भने that is a big achievement. So imagine गर्नुहोस् if they were provided with the right stadium, right facility, right nutrition, good amount of money, र धेरैजनाले देश छोडेर विदेश खाडी जानु पर्दैन थियो खेलकुद खेलेर पनि होइन। सो यी प्रतिष्ठानहरू देशमै बस्थे र देशकै लागि धेरै ठुलो कृतिमानहरू रच्यो। त्यो भएको कारणले गर्दाखेरि आउने दिनमा फेसिलिटीहरू चाहिँ प्रोभाइड गरिदिनु होला उहाँलाई।
यस, अब वीर गोर्खाली भन्ने कुरा चाहिँ अब हाम्रो चाहिँ अब योपालिको चाहिँ अब साउथ एसियन गेम हाम्रो प्लेयर्सहरूले चाहिँ प्रुभ गरिसक्नुभयो। जे जस्तो भए पनि we can fight भन्ने कुरा चाहिँ हामीले चाहिँ अब भनौँ न प्रुभ गरिसक्यौँ विथ 51 गोल्ड मेडल्स अनि त्यसपछि silver and bronze medal. So अब guys, yes, with a happy heart, with a content heart, we are really happy with the wonderful completion of 13 South Asian Games. So congratulations to all of us Nepalese for having a wonderful 13 South Asian Game भन्दै आजको एपिसोडबाट बाई बाई भन्ने बेला भइसकेको छ। We'll see you tomorrow.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.